Subscribe to our YouTube channel and don't forget to press the bell icon to get all the latest updates.
नमस्कार, सिक्किम क्रोनिकलमा तपाईँलाई स्वागत छ र हामी सिक्किम क्रोनिकल तपाईँलाई लगातार रूपमा रुरल रिपोर्टिङको सम्पूर्ण रिपोर्ट्सहरू लिएर हामी आइरहेका छौँ। त्यो प्रक्रिया जारी छ अहिले पनि। हामीले एक दुईवटा सिरिजमा हामीले पश्चिम सिक्किम र दक्षिण सिक्किमका प्रोग्रेसिभ फार्मर्सको प्लाइट त छँदैछ, तर उहाँहरूलाई कस्तो प्रकारले अहिलेको यो कोभिड-19को क्राइसिसको समय उहाँहरूको सब्जीको उत्पादन भइरहेको छ, उहाँहरूको सब्जीले कस्तो प्रकारको राइट प्राइस पनि पाइरहेको छ भन्ने कुरा हामीले लगातार रूपमा लिएर आइरहेको थियौँ। तर अर्को साइडपट्टि हेर्दाखेरि डिपार्टमेन्टले पनि कस्तो प्रकारले काम गरिरहेको छ भन्ने कुरामा पनि हामीले रिपोर्ट्सहरू ल्याइरहेको थियौँ। त्यही प्रक्रिया जारी गर्दै फेरि पनि हामी अहिले पश्चिम सिक्किमको दरमदित क्षेत्रमा पर्ने यो अप्पर रुम्बुकमा छौँ र यहाँ तपाईँले मेरो वरिपरि देख्नुहुँदैछ, यो कोपीबारीमै उभिएको छौँ, बिकज अहिले यो सिजनल कुरा गर्नु पर्दाखेरि अहिले एकदमै कोपीको प्रशस्त नै सिक्किममा हामीले देखिरहेछौँ उत्पादन। र कुरा गर्नु पर्दाखेरि कोभिड-19को एउटा पोजिटिभ साइड के हो भन्दाखेरि सायद हामीले जहिले पनि सब्जीको निम्ति चाहिँ हामीले सिलगढीतर्फ मात्रै हेरिरहेको थियौँ, तर कोभिड-19ले कहीँ न कहीँ गएर चाहिँ त्यो मान्छेको जुन चाहिँ नजर छ त्यो चाहिँ अहिले सिक्किमतर्फ नै फर्काएको छ र त्यो सिक्किमतर्फ फर्काउनेमा ठुलो योगदान चाहिँ हाम्रो प्रोग्रेसिभ फार्मर्सको छ र साथै साथ डिपार्टमेन्टले कस्तो प्रकारले काम गरिरहेको छ भन्ने कुरामा पनि हामी जानेछौँ। त्यसै क्रममा आज मसँग यहाँ हुनुहुन्छ प्रोग्रेसिभ फार्मर्स अफ अप्पर रुम्बुक र रुम्बुक ब्लकको अन्तर्गतमा उहाँहरू हुनुहुन्छ र उहाँहरूसँग जान्नेछौँ कि उहाँहरूको जुन चाहिँ बारी देख्नुहुँदैछ एकदमै फ्लरिस भएको होइन, यो बारीमा उभिएर म रिपोर्टिङ गरिरहेको छु। उहाँहरूकोबाट जान्नेछौँ कि कस्तो प्रकारले काम गरिरहनु भएको छ र के के फाइदा उठाइरहनु भएको छ यो कोभिड-19 क्राइसिसमा होइन। र पहिला त तपाईँहरूलाई स्वागत छ है, तपाईँको नाम भनिदिनुहोस् र भन्नुहोस् कि जुन चाहिँ बारी छ तपाईँहरूकोमा के के को उब्जनी गरिरहनु भएको छ।
हजुर नमस्कार, मेरो नाम चाहिँ अब छिरिङ दोर्जी शेर्पा, अप्पर रुम्बुकबाट बोलेको। अब अहिले यो कोभिड-19को विषय लिएर चाहिँ अब हामी सबैलाई यस्तो दुःख छ। अनि अहिले चाहिँ अब यो फर्दर यो अहिले चाहिँ कोपीहरू अहिले यो रोपिराखेको छ अनि यो भइराखेको छ। त्यहाँदेखि अब तपाईँको यो सकेपछि चाहिँ गाजर रोप्छौँ। अन्त अब डिपार्टमेन्टले पनि बहुत सहयोग गरेको छ हामीलाई, विशेष गरी हाम्रो एसडिओ ओङ्दी सरले हामीलाई धेरै यहाँनिर यो गाउँमा उजागर ल्याइदिनु भएको छ। किनभने समयमा उहाँले चाहिँ अब बिउ बिजनहरू यसरी बाँडिदिनुहुन्छ। अनि हाम्रो वेस्ट डिस्ट्रिक्टका इन्चार्ज हाम्रो कर्म सर अस्ति पनि आएर भिजिट गर्नुभएको छ, यहाँनिर सबै हेरेर भिजिट गरिदिनु भयो। अनि हाम्रो यस्तै प्रकारले हाम्रो यहाँ ओख्रे रिब्दीको सर पनि बेला बेला आइबस्नुहुन्छ यसरी यहाँनिर। र यो खेतीपातीमा चाहिँ उहाँहरूले हामी खेती किसानसँग मिलेर बहुत कामहरू, यो बारीहरू कुनै बाँझोहरू राख्नु दिँदैन। अनि यो अहिले चाहिँ अब यो कोपी, अस्ति अब यो फुलकोपीहरू थियो, फुलकोपीको सिजन गइसक्यो, किनभने फुलकोपी चाहिँ अब भइसकेको हो। त्यहाँदेखि यो बन्दाकोपी हुन्छ, त्यहाँदेखि चाहिँ यो सकेपछि अब गाजर, यो मटर पनि भइसक्यो। अन्त त्यति नै हो।
तपाईँहरूको लाइक यहाँनिर हेर्दाखेरि है, तपाईँहरूको कति जमिन छ र यो अहिले सिजनभरि कतिको उत्पादन गरिसक्नु भएको छ तपाईँले? तपाईँको नाम भनिदिनुहोस् र।
मेरो दागेलजन शेर्पा। हजुर, मेरो 2.5 हालको मेलो हो। अहिले तपाईँको फिलहाल चाहिँ फुलकोपी गइसक्यो। अहिले बन्दाकोपी रेडी हुँदैछ। अन्त उब्जनी चाहिँ सालमा राम्रै हुन्छ अहिले चाहिँ।
तपाईँहरूले अब जस्तो उत्पादन त भयो होइन, अब डिपार्टमेन्टले आफ्नो प्रकारले प्रक्रिया अनुसार काम गरिरहनु भएको छ, तपाईँले मार्केटमा पुर्याउने काम चाहिँ कसरी गरिरहनु भएको छ, को आउनुहुन्छ, कस्तो प्रकारले काम गरिरहनु भएको छ?
मार्केटमा चाहिँ अहिले विशेष गरेर लोकल व्यापारीहरू आउँछ, अर्ग्यानिक पनि आउँछ, उनीहरूले पनि लान्छ। अब गान्तोक लानु आउँछ, हिजो अस्ति पनि आएको थियो, उहाँहरूले लानुभयो।
तपाईँ खुसी हुनुहुन्छ? किनभने एकपट्टि साइडमा कतिजनाले फार्मिङ गर्नु भन्ने हुन्छ, कतिजनाले जस्तै हामीले पोजिटिभ स्टोरी त लिएर आइरहेका छौँ, कहीँ न कहीँ गएर मानिसहरूले राइट प्राइस पाएको छैन भन्ने कुरा पनि छ, त्यो एउटा स्टोरी हो। तर तपाईँहरूले राम्रो प्रकारले काम गरिरहनु भएको छ होइन, त्यसलाई कसरी हेर्नु हुँदैछ तपाईँहरूले, कहाँसम्म सहयोग पुगिरहेछ तपाईँलाई?
अहिले चाहिँ अब महामारीको टाइममा कोभिड-19ले गर्दाखेरि अब यस्तो भयो, सब्जी चाहिँ प्रायः बाहिर जान्थ्यो, पहिला सिलगढीतिर जान्थ्यो, अहिले सिक्किममै अब चल्दैछ। त्यसले गर्दाखेरि अलिकति भाउ चाहिँ कमी नै छ, त्यसले गर्दा।
कमी नै छ, किनभने सबैलाई नै हो यो प्रब्लम, होइन? किनभने यो कोभिड-19को कारणले गर्दा। तर डिपार्टमेन्टले तपाईँलाई कतिको सपोर्ट गरिरहनु भएको छ अहिलेसम्म?
डिपार्टमेन्टले चाहिँ सपोर्ट गरेको छ, उहाँहरूले बिउ बिजन दिनुहुन्छ। अहिले यो कोपीको पनि दिएको थियो बिउ बिजन। र उहाँहरूले धेरै सपोर्ट गर्छ। अब फिल्डमा उहाँहरू आइबस्नुहुन्छ, ट्रेनिङहरू दिनुहुन्छ। यसो अब मल कुन प्रकारले लाउनु पर्ने, कस्तो प्रकारले गर्नुपर्ने, यस्तै ट्रेनिङहरू पनि उहाँहरूले दिनुहुन्छ।
यो सम्पूर्ण जुन चाहिँ तपाईँहरूले फार्मिङ गर्नुहुँदैछ, यतापट्टि म जान चाहन्छु। र जुन चाहिँ फार्मिङ गर्नुहुँदैछ तपाईँहरूले, यो कम्प्लिटली यो अर्ग्यानिक फार्मिङ हो, होइन? र कतिको फाइदा तपाईँहरूलाई दिँदैछ? किनभने मान्छेलाई जे पनि छिट्टो चाहिने हुन्छ, होइन? अर्ग्यानिकले गर्दा यदि त्यसको ब्रान्ड भ्यालु छ भने कहीँ न कहीँ गएर ढिलो पनि हुने गर्छ। कतिको फाइदा दिँदैछ यो अर्ग्यानिक फार्मिङ गर्नाले तपाईँलाई?
एकदमै फाइदा छ यसमा, किनभने अब हामीले भाउ बिक्री यो अब अहिले अर्ग्यानिक के हो भन्ने कुरा अब हाम्रो मान्छे पनि जागरुक भयो एक त। पहिले अहिले हाम्रो मान्छेले अलिकति बुझेको थिएन, अलिक कन्सियस थिएन। र अहिले बादमा आएर सबैले अर्ग्यानिक राम्रो रहेछ, यो पोजिटिभ कुरा रहेछ भनेर बुझ्दाखेरि चाहिँ अहिले यो अर्ग्यानिक भ्यालु, अब यो प्राइस भ्यालु अलिकति माथि आयो। आएर अब मान्छे खेती गर्ने मान्छेलाई पनि यसमा इन्ट्रेस्ट बढेको छ। किनभने आफ्नो जब फसल दुई पैसा बेसी आउँछ भने त सबै नै खुसी नै हुन्छ, होइन? जाँगर बढ्ने, अनि छिमेकीमा पनि त्यो इम्प्रेस भएको छ, होइन? अलिकति क्रिएटिभ माइन्डले हामीले काम गरिरहेको छ अहिले यो अर्ग्यानिक उयसमा।
र हाम्रो जति पनि सिक्किम क्रोनिकलको भ्युवर्स हुनुहुन्छ, तपाईँलाई हामी यो जानकारी दिन चाहन्छु कि कोभिड-19को महामारीले सबैजना क्राइसिसमा नै छ, होइन? उहाँहरूले भनेअनुसार कि उहाँहरूको सब्जी यदि सिलगढी जान्थ्यो भने अहिले सायद त्योमा पनि प्रब्लम आएको छ भन्ने कुरा। त्यो एउटा इकोनोमिक क्राइसिस त सबैले भोगेको छ, तर पोजिटिभ साइड हेर्दाखेरि जुन चाहिँ हाम्रो सिक्किमको जति पनि मानिसहरूले सिलगढीतर्फ हेर्ने गर्थ्यो, त्यो सायद त्यो सम्पूर्ण आँखाहरू भन्न चाहन्छु, त्यो सिक्किममै फर्केको छ। किनभने हाम्रो मेन रुटमा आज यो लकडाउनभरि हामीलाई सब्जी दिने प्रोग्रेसिभ फार्मर्सहरू उहाँहरू नै हुनुहुन्छ, होइन? तर उहाँहरूलाई पनि यो क्राइसिस हुँदा हुँदा पनि डिपार्टमेन्टले आफ्नो लिमिटेसन अनुसार, होइन, काम गरिरहेको पनि हामीले त्यसलाई नकार्न सक्दैनौँ। त्यसै क्रममा हामीसँग यहाँ हुनुहुन्छ the district in charge, होइन, हर्टिकल्चर डिपार्टमेन्ट, कर्म शेर्पा हुनुहुन्छ। उहाँसँग बात मार्नेछौँ, किनभने फ्रन्टलाइन वरियर्स चाहिँ हेल्थ एस्पेक्टमा हो भने हर्टिकल्चर सेक्टरमा अथवा यो एग्रिकल्चर सेक्टरमा चाहिँ उहाँहरू हुनुहुन्छ, जो चाहिँ रुटमा गएर काम गर्नुहुन्छ। सो फर्स्टमा त कर्म शेर्पाज्यू, तपाईँलाई एकदमै बधाई दिन चाहन्छु, किनभने यो कोभिड-19को समयमा पनि तपाईँले यसरी काम गरिरहनु भएको छ, होइन? कस्तो प्रकारले देख्नु हुँदैछ? अब पोजिटिभ कुरा गरौँ कि कोभिड-19ले लकडाउनमा मानिसहरूलाई अहिले सम्पूर्ण सिक्किममा नै है यो सागसब्जी पठाउने अथवा मिन्स दिने काम चाहिँ साउथ र वेस्टको नै फार्मर्सहरूले गरेको छ भन्ने छ। कसरी लिनु हुँदैछ यसलाई तपाईँले?
सर्वप्रथम हजुरहरू सबैलाई म कर्म शेर्पा, वेस्ट डिस्ट्रिक्ट इन्चार्ज, बागवानी विभागको तर्फबाट शत शत नमन गर्दै म अलिकति यो जुन हामीले यो कृषकहरूले जति पनि यो मेहनत मजदुरी गरेको छ, उहाँहरूले खटेर जति पनि यो सागसब्जीको खेती गरिरहेको छ र यस विषयमा अलिकति हजुरहरूलाई म उजागर गर्न चाहन्छु। र सर्वप्रथम सिक्किम क्रोनिकलको टिमलाई र साथै हाम्रो अति आदरणीय कृषकगणहरूलाई म बागवानी विभाग पश्चिम जिल्लाको तर्फबाट स्वागत तथा न्यानो अभिवादन टक्र्याउँदै म आफ्नो कुरालाई राख्न चाहन्छु। र विशेष गरी हामी विभागले जति पनि यो कोभिड-19को जुन सिचुएसन भयो है, लकडाउन भयो, त्यो समयमा हामीले कृषकहरूलाई गाउँ गाउँ बस्ती बस्तीमा गएर उहाँहरूको जति पनि फसलहरू छ त्यसलाई चाहिँ हामीले सम्पूर्ण हामी टिम लागेर साथै हामीले जति पनि हाम्रो सङ्घ संस्थाहरू छ, एफपिओहरू छ, कोअपरेटिभ्सहरू छ र उहाँहरूलाई पनि हामीले एकदम एउटा मिटिङ राखेर उहाँहरूसँग बसेर र साथै सरकारको दिशानिर्देश अनुसार र हामी विभाग लागेर हामीले जति पनि हाम्रो फार्मर्सले उब्जनी गरेको छ त्यो चिजलाई चाहिँ बिग्रेर नजाओस्, खेर नजाओस् भनेर चाहिँ हामीले एकदम उहाँहरूको जति पनि प्रड्युस छ त्यसलाई राइट टाइम, राइट प्राइस पाओस् भनेर चाहिँ हामीले उहाँहरूलाई सहयोग गरेको छ। र विशेष यसमा भन्नुपर्दा हाम्रो पश्चिम जिल्लामा चाहिँ छवटा हामीले यो भेजिटेबल क्यारिङ युटिलिटी जुन छ, यो हामीले विभिन्न सङ्घ संस्थाहरूलाई दिएको छ र उहाँहरूले विभिन्न जग्गाबाट चाहिँ यसरी फार्मर्सहरूको फिल्ड फिल्डमा गएर चाहिँ यो जति पनि उहाँहरूको सब्जीहरू छ त्यो एग्रिगेट गरेर र उहाँहरूले होलसेलतिर लाने र बजार बजारमा लगेर बिक्री गर्ने काम गरिरहेछ। र यसमा बेसी भूमिका चाहिँ हाम्रो सरकारको पनि जुन निर्देश थियो र साथै हामी विभाग लागेर चाहिँ हाम्रो जति पनि कृषकले फलाएको यो सागसब्जीहरू छ उहाँहरूलाई हामीले खेर नजानुको लागि चाहिँ हाम्रो जति पनि संस्थाहरू छ उहाँहरूलाई मिटिङ राखेर उहाँहरूलाई जति पनि गाउँ गाउँ बस्ती बस्ती गएर चाहिँ उहाँहरूले उचित मूल्य पाओस् भनेर चाहिँ उहाँहरूको फसल उठाएर चाहिँ हामीले जस्तै यो हिजो अस्ति योभन्दा अलिक अगाडि हाम्रो एक महिना अगाडि चाहिँ हामीले मटर यहाँबाट एकदमै बृहत रूपमा गर्नुभएको थियो। लगभग हामीले 2.5 लाख केजी जस्तो चाहिँ सिलगढी मार्केटमा, त्यो पनि गभर्मेन्टको हामीले अप्रुभल लिएर, किन यहाँ सिक्किममा एकदम प्रशस्त छ र हाम्रो सिक्किममा यो कन्ज्युम गर्नु सक्दैन र यसलाई चाहिँ हामीले सिलगढी मार्केट गर्नुपर्छ भनेर फेरि गभर्मेन्टलाई हामीले अप्रुभल लिएर, उहाँहरूको स्वीकृति लिएर, त्यस कारणले हामीले सिलगढीसम्म हामीले लगेर उहाँहरूको मार्केटिङ गरिदियो। र हाम्रो छवटा जुन गाडी छ, उहाँहरूले गरिरहनु भएको छ युटिलिटी, त्यो सँगसँगै हाम्रो दुईवटा हामीलाई फेरि रिफर भ्यान पनि दिएको छ। एउटा यो नासा तारेबिर भन्छ, त्यहाँनिर उहाँहरूले एकदम राम्रो गरिरहनु भएको छ। उहाँ एकदमै गाजर खेतीमा एकदम उहाँहरू एकदम उत्तीर्ण हुनुहुन्छ र उहाँहरूले गर्नुभएको छ। त्यस्तै प्रकारले हामीले एउटा चाहिँ हामीले रिफर भ्यान हाम्रो मोडल भिलेज जुन सरकारले चयनित गर्नुभएको छ, चिङथाङ जिपियूलाई, त्यहाँ हामीले दिएको छ। र उहाँहरूले पनि यो बेगा साइडहरूतिरबाट एकदम यसरी लगेर गान्तोक भयो, सिङताम भयो, रम्फू भयो, जोरथाङ भयो, त्यहाँ मार्केटमा लगेर बेच्ने काम गरिरहेको छ। र यो एरियामा हेर्दा चाहिँ अब हाम्रो अलिकति गाडीको कमजोरी छ र गाडीको कमजोरी हुनुको कारणले गर्दा यहाँको जति पनि हाम्रो यो कमर्सियल गाडी जस्तो युटिलिटी डी लागेको गाडीहरू जुन चाहिँ छ, त्यसलाई पनि हामीले तिनवटा चारवटा गाडीलाई चाहिँ हामीले पर्मिसन निकालिदिएको छ, हामीले डिसी वेस्टलाई कन्सल्ट गरेर, किनकि अब यहाँ गाडी कम्ती छ, फसल बेसी उब्जेको छ र उहाँहरूकै आफ्नै कोअपरेटिभ छ, फार्मर्स कोअपरेटिभ छ र उहाँहरूले नै उहाँ मिलेर उहाँहरूसँग गरेर चाहिँ उहाँहरूले उठाएर चाहिँ यसरी बेचबिखन गरिदिँदैछ। र अर्को हाम्रो विभागको कुरा गर्नुपर्दा चाहिँ विभागले सक्दो हामीले बिउ बिजन एकदम टपभन्दा टप क्वालिटी है, best of the best quality अनि टाइमली हामीले दिने गरेको छौँ। र हामीले अर्को कुरा उहाँहरूलाई तालिम दिएर मल कसरी हाल्नुपर्ने, जल कसरी हाल्नुपर्ने, कहिले गोडगाड गर्नुपर्ने, यो सबै कुरा हामीले दिएर यसकै नतिजा आज तपाईँले यहाँ देख्नुहुँदैछ है। र यसरी हामीले दिइरहेको छ। र विभागद्वारा बिउ बिजन भयो, साथसाथमा हामीले उहाँहरूलाई सिँचाइको निम्ति हाम्रोमा प्राइम मिनिस्टर कृषि सिँचाइ योजना भनेर गभर्मेन्ट अफ इन्डियाको योजना छ र त्यो अन्तर्गत हामीले स्प्रिङ्कलर इरिगेसन, ड्रिप इरिगेसन र 50,000को ट्याङ्की, 20,000, 10,000को ट्याङ्कीहरू पनि बनाइदिएर उहाँहरूलाई यसरी गर्दैछ। र साथसाथै हामीले यो सब्जी खेतीको लागि चाहिँ कलेक्सन सेन्टर भन्छ, जो अन फार्म कलेक्सन युनिट भने, त्यो पनि हामीले गाउँ गाउँ ठाउँ ठाउँमा राखिदिएको छ। र उहाँहरूले जति पनि यो उब्जनी गर्छ, उहाँहरूले मिलेर उठाएर चाहिँ त्यो कलेक्सन सेन्टरमा लगेर राख्छ र त्यसपछि चाहिँ उहाँहरूको जुन संस्थाको गाडीहरू छ, त्यो आएर चाहिँ लगेर बेचिदिन्छ। र so far marketing is concern है, जो जुन अब मार्केटिङ छ, त्यो अलिकति अब जुन फार्मर्सले भन्नुपर्दा चाहिँ उहाँले अझ उचित मूल्य पाएको छैन। त्यो भन्नु कारण चाहिँ के हो भने अब यहाँनिर मार्केटिङमा चेन छ, एउटा लामो चेन छ र उहाँहरूले जो फार्मर्सले निकाल्छ, त्यसपछि एग्रिगेटर उहाँहरू जुन एफपिओ छ, उहाँले किन्छ र उहाँदेखि लिएर तल रेगुलेटेड मार्केट, त्यहाँदेखि मात्रै तपाईँको होलसेल, त्यहाँदेखि भेन्डरमा गएर अल्टिमेटली कन्ज्युमरमा पुग्छ। र जुन यो बिचको मिडलम्यान छ, उहाँहरूले अब पर्सेन्टेज छ। र मैले हेर्दा चाहिँ के छ भने अब यसमा अब त्यो मिडलम्यानको पनि आफ्नै घर, लाइभलीहुड, उसको फ्यामिली त चलिरहेको छ। र अब यसमा फार्मर्सले उचित मूल्य पाउनुको लागि चाहिँ अब उहाँहरूको पनि त्यही भनाइ छ, हाम्रो विभागको पनि त्यही छ कि अब सरकारले यसलाई चाहिँ अलिकति मध्यनजर राखेर जस्तै रेगुलेटेड मार्केटहरू यहाँ अब यो वेस्ट साउथको लागि चाहिँ जोरथाङमा, इस्ट र नर्थको लागि चाहिँ रम्फूतिर खोलिदिएर हाम्रो फार्मर्सले जति पनि प्रड्युस गर्छ, त्यसलाई चाहिँ त्यहाँ लगेर बेच्नु पायो भने चाहिँ उहाँले उचित मूल्य पाउनेछ। र अहिलेको वर्तमान सरकारले पनि, हाम्रो सम्माननीय मुख्यमन्त्री प्रेमसिंह तामाङ सरले पनि भनिरहनु भएको छ, उहाँले एउटा मिनिमम सपोर्ट प्राइस जुन चाहिँ भन्नुहुन्छ, मिनिमम सपोर्ट प्राइस भनेको चाहिँ न्यूनतम मूल्य, तपाईँको जुन चाहिँ प्राइस सपोर्ट छ, न्यूनतम मूल्य, सहयोग राशि, न्यूनतम सहयोग राशि उहाँले दिने भनेर उहाँले कुरा भइरहेछ। हामी विभागले पनि बारम्बार यो कुराहरूलाई राखिरहेको छ, उठाइरहेको छ र आउने दिनमा यो पनि हुन्छ होला। त्यो भइदियो भने चाहिँ के हुन्छ भने उहाँले कुनै पनि फसल रोप्दा चाहिँ यसको कस्ट अफ कल्टिभेसन हुन्छ। एउटा जस्तो कोपी रोप्दा चाहिँ कति कस्ट अफ कल्टिभेसन आउँछ र त्यो हिसाबले चाहिँ गभर्मेन्टले एउटा फार्म गेट प्राइस फिक्स गरिदिन्छ र उहाँहरूले लगेर मार्केटमा बेच्दा चाहिँ कति पाउनुपर्ने त्यो दाम पायो भने चाहिँ उहाँहरू अझै यो फस्टेर जान्छ यो खेती है। र आउने दिनमा अझै हामी यसलाई चाहन्छौँ, यो सरकारले यसलाई पनि मध्यनजर राखिदिनुहुन्छ र अझै उहाँहरूको उत्साह बढेर जानेछ है, उहाँहरूलाई यो खेतीमा अझै प्रोत्साहन हुनेछ भन्ने मलाई लाग्छ। र हामी विभाग साथै उहाँ जति पनि हाम्रो कृषकहरू हुनुहुन्छ, हामी एकदम ऊर्जावान भएर, सशक्त भएर आउने दिनमा पनि हामी एकदम काम गर्ने र यो खेतीलाई अझै अगाडि बढाएर लाने भन्दै म यो एउटा छोटो एउटा निबन्ध छ है, म यो अति पनि आदरणीय हाम्रो कृषकहरू हुन्छ, उहाँहरूलाई समर्पित गर्न चाहन्छु है। चीर के ज़मीन, चीर के ज़मीन उम्मीदों का बीज बोया है, चीर के ज़मीन उम्मीदों का बीज बोया है, मैं भी किसान का बेटा हूँ, इसीलिए मैं भी नहीं सोता हूँ। यति भन्दै म हजुरबाट ओझेल हुन चाहन्छु। जय किसान, जय सिक्किम, धन्यवाद।
र उहाँ हुनुहुन्थ्यो कर्म शेर्पा, होइन, एकदमै एनर्जेटिक, फ्रन्ट लाइनमा नै उहाँ बसेर काम गर्नुहुँदैछ। किनभने कोभिड-19को यो क्राइसिसमा है, फेरि पनि म भन्न चाहन्छु कि सिक्किमलाई नै अहिले सब्जी पुर्याउने काम चाहिँ सायद उत्पादन जो गर्नुहुन्छ उहाँहरू नै प्रोग्रेसिभ फार्मर्स हुनुहुन्छ। तपाईँलाई यो पनि जानकारी दिन चाहन्छु, जुन चाहिँ यो कोपीबारीमा उभिएको छु, तपाईँले एकदमै यहाँ उत्पादन राम्रो प्रकारले भएको तपाईँले देख्नुहुँदैछ, होइन। दरमदिनदेखि निकै माथि एउटा रोड हुँदै हुँदै आउनुपर्ने रहेछ, निकै माथि हो। सायद कतिजना हामी अर्बन एरियामा, टाउनमा बस्ने सायद यहाँ आउनु रुचाउँदैन पनि होला, किनभने होइन, रोड बजारदेखि निकै टाढो पर्दो रहेछ। तर पनि डिपार्टमेन्ट र कृषकहरू मिलेर यहाँ जस्तो प्रकारले काम गरिरहनु भएको छ, त्यो एउटा सराहनीय छ। हामी सायद त्यसलाई as a responsible media house हामीले अप्रिसिएट पनि गर्नुपर्छ है। सो त्यसै क्रममा यो पोजिटिभ एस्पेक्टमा ग्राउन्ड जिरोमा जाँदाखेरि यस्तो व्यक्तिहरू पनि हुनुहुन्छ जसले ग्राउन्ड जिरोमै गएर काम गर्नुहुन्छ। यसरी नै हामीसँग एसडिओ साहब हुनुहुन्छ, हर्टिकल्चर डिपार्टमेन्टको। पहिला त तपाईँको नाम भनिदिनुहोस् है, त्यसको बादमा कस्तो प्रकारले काम गरिरहनु भएको छ, होइन, कोभिड नहुँदाखेरि पनि, कोभिड हुँदाखेरि पनि।
हजुर, नमस्कार, मेरो नाम ओङ्दी शेर्पा, म एसडिओ रुम्बुक र बुढियाखोप दुईवटा जिपी हेर्छु। र यो जुन अहिले कोभिड, प्री कोभिड र अब अहिले जुन कोभिडको समयमा तपाईँले भन्नुभएको, सोध्नुभएको प्रश्नमा हेर्नु हो भने चाहिँ अब जुन हाम्रो काम गर्ने तरिका छ, त्यसमा जस्तो पहिलाको हाम्रो काम गरिन्छ त्यही सेम सिमिलर छ, त्यसमा कुनै फरक छैन। तर अब यहाँ आएर चाहिँ तपाईँको जब कोभिडमा चाहिँ हामीले लकडाउनको टाइममा आउँदाखेरि चाहिँ सुरु सुरुमा त तपाईँ हामीलाई अलिक प्रब्लम भयो, किनभने हामीलाई घरदेखि बाहिर निस्कनु दिने कुनै उयो थिएन। तर बादमा आएर Government of India, Government of सिक्किमले चाहिँ एग्रिकल्चर सब्जेक्टलाई चाहिँ अलिकति रिल्याक्सेसन दिने हुँदा चाहिँ फेरि हामी गाउँमा पसिहाल्यौँ। र त्यसो हुँदाखेरि चाहिँ अब हाम्रो कृषकले चाहिँ जुन जुन चिज उमार्दैछ, त्यो चाहिँ एउटा लकडाउन त तपाईँको निकै लामो चल्ने हो, तर यो चाहिँ ठिक समयमा ठिक प्रकारले बजारमा पुग्नु पर्यो। बजारमा पुग्नु मात्रै होइन, I mean त्यो कस्टमरको, कन्ज्युमरको पनि पुग्नु पर्यो। उता पनि मान्छे बसिरहेको छ खानालाई, यता हामीले उब्जाएर हाम्रो पनि बिग्रिनु भएन। यो दुइटै कुरालाई हेर्दाखेरि चाहिँ गभर्मेन्टले चाहिँ त्यो टाइममा चाहिँ यस्तो ब्रिजको काम गरिदिनु भयो। र हामीले जुन प्रकारले गभर्मेन्टलाई एउटा रिक्वेस्ट गऱ्यौँ, डिपार्टमेन्टलाई, हाम्रो यहाँ जेडी सरहरूलाई हामीले एप्रोच गरेपछि चाहिँ कि यसलाई चाहिँ कसरी लानुपर्छ, यसको च्यानलाइज कसरी गर्नुपर्छ भनेमा चाहिँ उहाँहरूले हामीलाई गाइडलाइन माथिबाट दिएपछि चाहिँ तपाईँको उहाँहरूले गाडीहरूको बन्दोबस्त गरिदिनु भयो। त्यहाँदेखि यो मार्केटिङ गर्नेमा मलाई त्यति बेला सुर्ता लागेको, म एज ए मतलब अफसर, मतलब डिपार्टमेन्टल पर्सन मात्रै भएर होइन, म एज ए पर्सन पनि त्यति बेला मलाई चाहिँ सुर्ता लागेको थियो कि अब सबैभन्दा पहिलोचोटि हामीलाई त्यो जो मटर रोपेको थियौँ, त्यो चाहिँ कोभिड नआइकन रोपेको मटर हो। ठक्कै कोभिड सुरु भयो, मटरको प्रोडक्सन सुरु भयो यो एरियाबाट। तपाईँको यो एरियाबाट कमसेकम तपाईँको 200 क्विन्टलभन्दा बेसी चाहिँ यो अप्पर रुम्बुकबाट मात्रै गएको छ। तपाईँको अहिलेसम्म मोटामोटी सकिसक्यो, अब सक्यो, यसको छैन। तर जाँदा जाँदै हामीले चाहिँ कस्तो प्रब्लम आयो भन्दाखेरि एकचोटि चाहिँ तपाईँको कुनै पनि सब्जीहरू सिक्किम गभर्मेन्टले चाहिँ बाहिर जान नदिने भयो। र त्यस्तो टाइममा चाहिँ हाम्रोमा चाहिँ यति बेसी बल्क भयो कि त्यसले गर्दाखेरि चाहिँ गभर्मेन्टले हामीलाई भन्दा चाहिँ उहाँहरूले हाम्रो यहाँ जोइन्ट साहबहरूले, डिसी साहब, मिनिस्टर साहबहरू, सबै सिएम साहबहरू लाएर चाहिँ सजना र तपाईँको मटरलाई मात्रै सिक्किमदेखि बाहिर जाने दियो। त्यसलाई पनि डाइरेक्ट गाडी जानु नपाउने, तर ट्रान्जिटको गाडीमा लाएर पठाउने भयो। त्यसो गर्दाखेरि चाहिँ हामीले चाहिँ त्यो च्यानलाइज गरेपछि चाहिँ हाम्रो सब्जी चाहिँ तपाईँको सिलगढीतर्फ गयो। अघि तपाईँले भन्नुभयो है, हाम्रो सिक्किमतर्फ पनि हुनुपर्छ भनेर, तर हाम्रो यो सिक्किमको मान्छेले मात्रै तपाईँको यो फलाएको, एक टाइम फलाएको चाहिँ खाइसक्दैन, यति बेसी हुन्छ। त्यसले गर्दा सिलगढी जाँदाखेरि चाहिँ यसमा जुन यो अर्डर निकाल्नुमा चाहिँ हाम्रो कर्म सर, हाम्रो जोइन्ट सरले चाहिँ जहिले पनि भने तपाईँको एकदम लेख्यो, उहाँले डिसीसँग कन्सल्ट गर्यो, अर्डर निकालिदिइहाल्नुहुन्थ्यो। त्यसो गरेर चाहिँ हाम्रो सामान गयो। सुरुको दिनमा तपाईँको कस्तो भयो भने, कोभिड सुरु भयो, हाम्रो प्रोडक्सन पनि सुरु भएपछि चाहिँ तपाईँको यहाँनिर चाहिँ एकदमै 12 रुपियाँ केजी, ग्राउन्डमा 10 रुपियाँ केजी मटर भयो। अब यो चाहिँ अब हुनु चाहिँ हाम्रो इच्छा थियो, जसरी पनि हुन्छ, यो चाहिँ तपाईँको फार्मर्सको चाहिँ फिल्डमा कुहिदिनु भएन। त्यो 10 रुपियाँ होस्, 20 रुपियाँ होस्, 15 होस्, त्यो चाहिँ जानै पर्छ। त्यो लाग्दाखेरि चाहिँ हामीले जब सिलगढीमा बाटो खोलेपछि चाहिँ हाम्रो फार्मर्सको चाहिँ प्राइस हाइक भएर आयो, 12, 14, 15 गएर अहिले अल्टरनेटिभ लास्ट आएर तपाईँको 30 रुपियाँ केजी चाहिँ फार्ममा छ, जो चाहिँ हाई अल्टिट्युड माथि माथि छ। अब सिमिलरली त्यो अब मटर सकिसक्यो, अब हाम्रो त्यो यो कोपीको आइगयो। अन्त कोपीको आउने बेलामा चाहिँ यो चाहिँ अब कोभिडभित्र ठिक्क अहिले हामी राइट टाइममा छौँ, अहिले जस्ट निक्लिँदै पनि छ यो कोपीहरू। र हाम्रो अहिले यो हामी यहाँनिर यो जहाँ अहिले अप्पर रुम्बुक छ, रुम्बुक जिपियूभित्र छ, हाम्रो एस्पेक्ट चाहिँ के छ भने 200 मेट्रिक टन चाहिँ सायद यो भित्रबाट, योबाट मात्रै निक्लिन्छ कोपी। अब यसलाई मार्केटिङ गर्नुको लागि चाहिँ यसको हामीले अब फेरि अब यो लकडाउन यसरी बसिरह्यो भने र त्यहाँदेखि प्लस फेरि यसको कन्जम्सन चाहिँ सिक्किमभित्र मात्रै गर्नुपर्ने हो भनेदेखि त यसको दाम अहिले तपाईँहरूलाई भन्यो भने विश्वास लाग्दैन। यहाँनिर कमसेकम 10 रुपियाँ, 8-10 रुपियाँ केजीमा छ अन फिल्डमा। वहाँ गएर पनि त्यसको त्यति छैन। यो कोपीले गएर तल सिलगढीमा गएर जबसम्म कम्पिट गर्दैन, हाम्रो फार्मर्सको दाम आउँदैन। त्यसले गर्दा चाहिँ हाम्रो एउटा रिक्वेस्ट चाहिँ के छ भनेदेखि गभर्मेन्टले चाहिँ अब म होल दरमदिन कन्स्टिट्युएन्सी कुरा गर्नु भने हामीले एउटा एस्टिमेट 1500 मेट्रिक टनको छ बन्दकोपी आउने एक्सपेक्टेड चाहिँ, त्योभन्दा कम्ती चाहिँ हुँदैन, त्योभन्दा अलिक बेसी हुनसक्छ। त्यसले गर्दाखेरि अब यो निक्लिँदाखेरि एट ए टाइम निक्लिँदै जान्छ। त्यसले गर्दाखेरि चाहिँ कमसेकम यसलाई पनि हाम्रो इच्छा चाहिँ हामीले सिलगढीसम्म मार्केट गर्नुको लागि चाहिँ एउटा केही प्रोभिजन बनाइदियो भनेदेखि चाहिँ सिलगढी पनि जान्छ, अब गान्तोक पनि जान्छ, यो तपाईँको जोरथाङ जान्छ, नाम्ची, रम्फू, सिङताम सबै यसले भ्याउँछ। यो गर्दाखेरि त त्यसको बादमा सकेपछि चाहिँ हामी फेरि गाजरपट्टि लाग्छौँ। र त्यसले गर्दाखेरि कोभिडको अगाडि र कोभिडको पछाडिमा चाहिँ पब्लिकले पनि काम त्यति गरी गरिरहनु भएको छ। हाम्रो पनि काममा केही फरक आएको छैन र हामीले त्यो फरक आउनु पनि दिएनौँ र उहाँहरूलाई पनि बस्न दिएनौँ, हामीलाई पनि उहाँले फेरि बस्नु दिएनन्। अब हामीलाई बिजन चाहियो, हामीलाई एकदम फोन गरेर अब यो मटर त निक्ल्यो, एक्चुअली मार्केटिङ यो हाम्रो सब्जेक्ट थिएन। मार्केटिङ भनेको चाहिँ यसको अलग्गै एजेन्सी छ, सिमफेड छ, मेबिडियर छ, एफपिओ छ, उहाँहरूले गरिराखेको थियो। र पनि अब केही तलमाथि भयो कि उहाँहरूले चाहिँ अब फोन मारिहाल्थ्यो। र पनि हामीले जसरी हुन्छ, जे प्रकारले हुन्छ, हाम्रो फार्मर्सको सामान चाहिँ तपाईँको बारीमा कुहुनु भएन। त्यसले 10 रुपियाँ पाएको होस् कि 20 रुपियाँ पाएको होस्, त्यसो उसको बारीबाट निक्लेर गएको हुनु पर्यो। हाम्रो चाहिँ त्यो उद्देश्यले काम गऱ्यौँ। र अब हाम्रो मोटामोटी 1-1.5 महिनाभित्रमा यो कोपीहरू, 2 महिनाभित्रमा जुलाईको लास्ट लास्टसम्ममा यो कोपीहरू हाम्रो आउट भइसक्छ। र त्यस सँगसँगै तपाईँको फेरि हाम्रो यो बारीमा तपाईँको गाजर भइहाल्छ। र तपाईँलाई हामी फेरि यो तपाईँ आउनुभएको छ आज, तपाईँलाई स्वागत हामी गर्छौँ। र तपाईँहरूलाई चाहिँ फेरि एकचोटि हामी सेप्टेम्बर अक्टोबरमा पनि फेरि गाजरको पनि एकदम यो टाइममा कस्तो हुन्छ र मान्छेले कतिको लाएको हुन्छ है, त्यो पनि तपाईँहरू हेर्न आइदिनु होला। र गाजर तपाईँको यसपालि यो हाम्रो भित्रबाट गएको मात्रैमा चाहिँ तपाईँको 1250 क्विन्टल हाम्रो गएको छ यहाँदेखि। यो चाहिँ करेन्ट लास्ट इयरको रिपोर्ट। अब यसपालि कति हुन्छ, यसपालि हामी त्योभन्दा बेसी नै निकाल्ने हाम्रो के अरे कोसिस रहन्छ। तर गाजर सिक्किममा कन्ज्युम गरिसक्दैन, जम्मै सिलगढीमा पुग्छ यो चाहिँ। त्यसले गर्दाखेरि हाम्रो चाहिँ यो कोभिडसँग चाहिँ यो फार्मिङ चाहिँ रिलेट भएन, हाम्रो चाहिँ पटक्कै भएन, किनभने हाम्रो चाहिँ अनगोइङ काम हो, हामी कन्टिन्यू र फार्मर्सले पनि गरिरहेको छ, हामी पनि त अब हाम्रो त ड्युटी हो, हामी चाहिँ गर्नै पर्यो। हजुर।
र तपाईँहरूले देख्नुभयो कि उहाँ एसडिओ साहबले भनिसक्नु भएको छ कि एउटा जुन चाहिँ इकोसिस्टम छ, जुन चाहिँ डिपार्टमेन्ट र प्रोग्रेसिभ फार्मर मिलेर होइन, अहिलेको जुन चाहिँ क्राइसिस त छँदैछ, त्यसको बादमा पनि अथवा त्यसको अघि पनि काम गरिरहनु भएको थियो होइन, डिपार्टमेन्टले कसरी फार्मर्सले राइट प्राइस पाउन सक्छ भन्ने कुरा पनि उहाँ एज एन अफिसियल अथवा एज अ डिपार्टमेन्टको रिप्रेजेन्टेटिभ भएको कारणले गर्दा उहाँले अगाडि राखिसक्नु भएको छ। तर पनि एउटा ठुलो पोजिटिभ स्टोरी के निक्लिन्छ भन्दाखेरि चाहिँ साँच्चै नै अब हाम्रो सिक्किममा हेरेपछि जुन चाहिँ प्रकारले फार्मरले राइट प्राइस पाउनुपर्ने हो, जस्तो प्रकारले डिपार्टमेन्ट काम गर्नुपर्ने हो भन्ने कुरामा हामी जहिले पनि अल्झिरहेको हुन्छौँ। तरखेरि सायद यो प्रक्रिया हो, ग्रेजुअली गएर कतिजना युवाहरूले पनि सायद फार्मिङलाई अपनाउँछ होला भन्ने कुरा पनि हामी यहाँबाट देख्न सक्छौँ, बुझ्न सक्छौँ कि I guess farming एउटा सेल्फ एम्प्लोइमेन्टको एउटा अर्को अल्टरनेटिभ पनि हुनसक्छ। त्यसै क्रममा उहाँले जस्तो प्रकारले काम गरिरहनु भएको छ, यसलाई एज अ रेस्पोन्सिबल मिडिया हामी पनि एप्रिसिएट गर्दछौँ र हामी चाहन्छौँ कि फार्मर्सले पनि राइट प्राइस पाओस् र जति जस्तो डिपार्टमेन्टले काम गर्नुहुन्छ, त्यो जति काम गरिरहनु भएको छ, त्यो कुरालाई पनि हामी अगाडि नै अप्रिसिएट गर्दै जानेछौँ एज अ रेस्पोन्सिबल मिडिया। त्यसै क्रममा यस्तै प्रकारको एक्सक्लुसिभ रिपोर्ट्सहरू हामी रुरल पार्ट्स अफ सिक्किमबाट लिएर अवश्य आउनेछौँ। त्यतिन्जेलसम्मको निम्ति सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला।